हेलो, हामी चाहिँ अहिले आइसकेका छौँ श्रम संस्कृति पार्क रक गार्डन हो यो चाहिँ, यसको इन्ट्रान्स रहेछ यहाँ चाहिँ। अब हामी लागौँ, कताबाट लागौँ भने
यस्तै सिधै जाउँ, पहिला माथि जाउँ कि माथि जाउँ आरा धरानतिर, अनि त्यहाँपछि यता
हुन्छ हुन्छ माथि जाउँ पहिला, ल त्यसपछि यता। ल अब हामी जाउँ पहिला माथि आरा धरान, श्रम संस्कृति पार्क आरा धरानतिर जाउँ हामी। ल यस्तो दामी बनाउनु भएको छ रहेछ अहिले कि म पोहोर साल आएको थिएँ, तर पोहोर साल यति धेरै थिएन होइन, अहिले एकदमै दामी बनाएको छ। मान्छेले श्रम गरेदेखि के नहुँदो रहेछ भन्ने कुरा चाहिँ अब यहीँ आएर देख्न सकिन्छ। यो पनि एउटा बगर हो, तर यसलाई पार्कको रूपमा चाहिँ अब अहिले स्थापितै भयो भनौँ। यति राम्रो राम्रो अब सुन्दर फुलहरू बगैँचा बनाएर अब यस्तो बगरमा पनि फुलाउनु भएको छ, फुलेका छन्। यहाँ चाहिँ श्रमदान भन्ने लघु चलचित्र पनि प्रदर्शन हुँदै रहेछ। श्रमदान, श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र रहेछ यो चाहिँ। यस्तो राम्रो फुलबारीहरू बनेको छ यहाँ, हरेक खालको फुलहरू फुलेको छ यो बगरमा पनि। एउटा टिकट विवाद पनि आएको थियो एकचोटि, टिकट चाहिँ अब नकाटिकन एउटा हेफाजती तरिकाले भित्र छिर्नु भएको थियो, त्यो काण्ड पनि आएको थियो। तर खास काटेर चाहिँ छिर्नु चाहिँ हाम्रो धर्म र मानवता हो भने अब हामी प्रवेश गरौँ अब श्रम संस्कृति पार्कभित्र। यहाँ रहेको छ ठ्याक्कै श्रम संस्कृति पार्क भनेर एकछिन। ल यो पुर्खाको इतिहास ढाकर भनेर यहाँ तल लेखिएको छ। नेपालको पहाडी क्षेत्रमा सडक पूर्वाधार र यातायातको सुविधा नहुँदा भनेर यहाँ मजाले खुलाएको छ उहाँ यो ढाकर हुनु र ढाकर बोक्नुको यहाँ मुनि लेखिएको छ, खुलाइएको छ, अर्थ लेखिएको छ। र उहाँ हुनुहुन्छ अझै ठुलो ढाकरवाला होइन, अझ ठुलो ढाकरवाला हुनुहुन्छ। बाफ्रे, उहाँ झन् ठुलो ढाकरवाला हुनुहुन्छ नि अब बाफ्रे। उहाँ हुनुहुन्छ श्रमपिता हर्क साम्पाङ राईज्यू। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै मर्न कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भन्ने उहाँको विचारलाई यहाँ पुरा लेखिएर उहाँको फोटोसहित यहाँ राखिएको छ बोर्ड बनाएर। र अब हामी लाग्दैछौँ अगाडि। यति धेरै मजाले बोट बिरुवाहरू फलफुलहरू फुलेका छन्। धमी गोर्खा चौतारी दामी बन्नु लागेको छ नि त, यो खालको बन्नु लाग्दैछ है गोर्खा चौतारी।
उस्तै बनिँदो रहेछ। पूर्ण प्रसाद लिम्बू,
यो बन्दासम्म एकदमै यहाँ
पूर्ण प्रसाद लिम्बू, अनरी लेफ्टिनेन्ट।
दामी बन्नेछ र त्यसको लागि यो स्थान रहेछ, यो बन्ने स्थान चाहिँ वा पुरा यसको अरू बन्दैछ रहेछ। र यहाँ चाहिँ ठ्याक्क यो चाहिँ ठ्याक्कै आरा धरान हो र आरा काटिरहेको देख्न सकिन्छ उहाँ। आरा धरानमा टक्क तरिकाले आरा काटिरहनु भएको छ। यता छ फेरि वाबु धारा, चिन्हबाट चाहिँ पानी आइरहेको यहाँ हुन्छ। यहाँ पानी खान पानी पनि एकदम मिठो छ।
हाम्रो कारणले गर्दा अलिक पारा बिग्रियो। यता यता
ल ठ्याक्क आराधनामा आइएको छ। यो आराधनाको विशेषताबारे यहाँ लेखिएको छ कि अब आराधनाको चिनारी, धरानको नाम र कथा, मूर्तिमय। यो पोखरीमा चाहिँ माछा पनि छ। यो चाहिँ कठुवाबाट पानी आएको छ यहाँ।
युनिसा आऊ नगर हे युनिसा, त्यसरी त त्यसो नगर, कुर्छ नि यहाँ त।
यहाँ चाहिँ अझै बाँकी नै रहेछ ओपनिङ हुनलाई। उहाँको रोटी बोक्नु भएको छ उहाँ डालीमा, अनि त्यहाँदेखि कठुवामा केही आराखा बोक्नु भएको छ। उहाँको चाहिँ अझै पनि अनुहार अहिलेसम्म खोलिएको छैन। ल हामी चाहिँ अहिले यो आराधनाबाट, यो आराधना गेट हो, आराधनाबाट हामी चाहिँ अहिले बाहिर्यौँ र अब हामी लाग्दैछौँ अब तल एसटिएस रक गार्डन भ्रमण गर्नलाई। अघि चाहिँ यहाँ डाइरेक्ट आइयो।
दृश्यले भन्छ।
पानी छरपष्टै छ है, छरपष्टै पानी। यो चाहिँ तिन चुला मा चाहिँ माथिबाट होइन टक्क मानव विकास भनेर माथि लेखिएको छ। माथिबाट भने यहाँ लेखेको मानव विकास भनेर, र यतापट्टि लेखेको छ प्रकृति। यो ढुङ्गामा चाहिँ लेखेको छ भने त्यो एउटा चुलामा चाहिँ प्रकृति लेखेको छ भने माथिको चाहिँ मानव विकास लेखिएको छ। र यो अर्को चुलामा चाहिँ लेखेको छ प्रविधि, र यो अर्को चुलामा चाहिँ लेखिएको छ संस्कृति। यसरी मिलाएर बनाएको रहेछ। यो एकदमै आकर्षक छ। यहाँ चाहिँ लभको साइन बनाएको पोखरी र पोखरीको बिचमा तिन चुला, तिन चुलाको माथि चाहिँ एउटा ढुङ्गा राखिएको छ। उहाँको ढुङ्गाको चाहिँ यहाँ नाम दिनुभएको छ, उहाँहरूले लेखिएको छ चुलामा र माथिको ढुङ्गामा पनि। वारिपारी गर्ने पुल हो रहेको छ। यहाँ बिचमा ठुलो ढुङ्गालाई नै चाहिँ मुख्य खम्बा बनाएको रहेछ। बिचबिचमा पानी पनि छिर्का हानिरहेको छ। र यो पारीको चाहिँ ल एसटिएस रक गार्डन भनेर चाहिँ पारीपट्टिको हो। यहाँ चाहिँ ठ्याक्कै अब भ्याकुताकोमा चाहिँ यहाँदेखि सिक्का हान्ने ठाउँ बनाएको रहेछ। त्यसमा पस्यो भने सायद लक्की भन्ने पनि हुन्छ होला, अर्थ लाग्छ। र यसको मुनि चाहिँ अब यो ठ्याक्कै के हो भनेदेखि काग पनि हुनसक्छ अथवा के हो, काग जस्तो छ होइन। र यहाँ माथि चाहिँ अब वनजागरीको शालिग रहेछ। वनजागरीको चाहिँ अब उहाँ शालिग ट्याक्क हुँदो देखाउनु भएको छ, घोडामा बसिरहेको। र अहिले चाहिँ हामी स्वच्छ धराने अथवा एसटिएस रक गार्डनको प्रवेशद्वारबाट भित्र पस्दैछौँ। यहाँबाट चाहिँ हामी भित्र पसेर होइन, यहाँ ठ्याक्क उहाँ लेख्नुभएको छ कि एसटिएस रक गार्डन स्वच्छ धराने समूह भनेर। यहाँ चाहिँ के लेखेको, कुकुर एकपटक एकमात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ, हेर्ने आँखा र दिने हात मात्रै फरक हो। एकदम लेखाइ राम्रो छ।
यहाँबाट दामी देखिँदो रहेछ। माछा दामी माछा रहेछ, रातो माछा, सेतो माछा। यो चाहिँ ठ्याक्कै वाबुकै आकार रहेछ। यो चाहिँ चिल्ड्रेन पार्क बच्चाहरूको लागि। र अब चाहिँ हामी पुरा घुमिसक्यो, घुमघाम गरिसक्यो र बाहिरिँदैछौँ। अब चाहिँ हामी जाँदैछौँ यता। यहाँको एकदमै रमणीय पार्क अझै घुम्न त रहर थियो, तर अब अलिक साँझ पर्दै गयो, त्यसले गर्दा अब हामी जान्छौँ अहिले। फेरि पछि अर्कोचोटि आउनेछौँ, अझै अर्कोचोटि आउँदा अझै राम्रो अवश्य हुनेछ। उहाँ अझै यहाँ गर्नै बाँकी छ, गरिरहेको छ होइन, त्यसले गर्दाखेरि र नेक्स्ट टाइम भेटौँला भन्दै यो पार्कबाट बिदा हुन चाहन्छौँ है त।
साइड लाएर हिँड है साइड।
Bye bye.